नमस्कार दर्शकबिन, यतिखेर म तपाईहरुको माझ एउटा महत्त्वपूर्ण समाचार र विषयवस्तु लिएर आएको छु। आज विशेष गरी बिहान बिहानै एउटा महत्त्वपूर्ण समाचारहरू सार्वजनिक भएका छन्, जसमा कैलालीको धनगढीमा चाहिँ अस्पतालको नाममा चर्च निर्माण गरियो भन्ने समाचार यतिखेर सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेको अवस्था छ। कैलालीको जुन धनगढीमा एउटा सामुदायिक अस्पताल बनाउन भन्ने किसिमले चाहिँ त्यहाँ बजेट छुट्याइयो र त्यसको लागि कार्यहरू पनि अगाडि बढिरहेको थियो। तर पछि त्यहाँ जाँदाखेरि चाहिँ अस्पताल नबनाएर चर्च बनाइयो भन्ने किसिमको समाचारहरू आएको छ। कैलालीको धनगढीमा चाहिँ जुन अस्पताल खोल्न भन्दै चर्च निर्माण गरिएको र धनगढी उपमहानगरपालिका 7 मनेहरामा चाहिँ छालाको अस्पताल खोल्ने भन्दै चर्च निर्माण गरिएको भन्ने समाचार दिनेश खबरले यतिखेर सार्वजनिक गरेको छ। विशेष गरी त्यहाँ जग्गा धनी प्रभाकर भण्डारीबाट चाहिँ 15 वर्षको लागि जमिन लिजमा लिएर चर्च निर्माण गरिएको त्यहाँको स्थानीयले बताएका छन्। Let me in Dhangadhi प्राली नामक संस्थाले नै खडा गरेको 4.5 गट्ठा जग्गा लिजमा लिएको छ, तर सेमिनार र तालिम चलाउने भन्दै वडा कार्यालयबाट इजाजत लिएर सो भवनमा नेपाल लाइफ वर्ल्ड मिसनले अहिले चर्च चलाएको छ। चर्चमा इसाई रिलिजन प्रचार गर्न 2 जना कोरियन नागरिक समेत संलग्न रहेको पाइएको छ। भवन निर्माणको काम करिब 9 महिना अगाडि सिद्ध्याइएसँगै असार 15 गतेदेखि नेपाल लाइफ वर्ल्ड मिसनले धनगढी मण्डली सञ्चालनमा ल्याएको छ। छालाको अस्पताल खोल्ने भन्दै स्थानीयलाई झुक्याएर आलिसान चर्च भवन निर्माण गरेर सङ्गति लाग्न थालेपछि स्थानीयले त्यहाँ थाहा पाए र स्थानीयले थाहा पाइसके पछाडि त्यसको विरोध गरे र त्यो विरोध गरिसके पछाडि चाहिँ अहिले यो विषयवस्तु बाहिर सार्वजनिक भएको छ। 4.5 गट्ठा जग्गामा 15 वर्षको लागि लिजमा लिएर अस्पताल बनाउने भन्दै हाल चर्च चलाइरहेको नजिकै घर भएका विमल पाण्डेले बताएका छन्। स्थानीयलाई जानकारी नै नदिएर रातारात समुदायमा चर्च बने बन्द गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। इसाईको बसोबास नभएको समुदायमा यसरी झुक्याएर चर्च खोल्नु चाहिँ सरासर ठगी र गैरकानुनी भएको स्थानीयले बताइरहेका छन्। वडाध्यक्ष समेत यसमा झुट बोलिरहेको अवस्था छ। मोतीचोकमै घर भएका रणबहादुर बोहराले भवन बनाउँदा 10 पटकसम्म गएर सोधपुछ गर्दा चर्च बन्न लागेको कुरा लुकाइएको बताएका छन्। उनले आर्थिक अवस्था र चेतनाको स्तर कमजोर भएका व्यक्तिलाई आर्थिक र स्वर्ग जाने प्रलोभन देखाएर धर्म परिवर्तन गर्न समुदायमा चर्च खोलिएको र यसलाई बन्द गर्नुपर्ने बताइरहेका छन्। यस्तै भवन बन्न लाग्दा छालाको अस्पताल छ भनेर वडाध्यक्ष मोती राणाले समेत झुट बोलेको स्थानीयहरूले बताइरहेका छन्। उनले भवन बन्दै गरेको देखेपछि काम गर्नेहरूले केही कुरा नबताए पनि वडाध्यक्ष बुझ्न जाँदा अध्यक्ष राणाले छालाको अस्पताल बन्न लागेको भन्दै झुट बोलेका हुन्। चर्च नजिकै घर भएका खगेन्द्रनाथ योगीले भवन निर्माण गर्दा कामदारलाई समेत कुनै कुरा बोल्न नदिएको बताएका छन्। उनले स्थानीयले चासो राख्दा कम्पनी निर्माण हुन लागेको आफ्नै कम्पनी निर्माण हुन लागेको मात्रै आफूहरूलाई बताइएको दावी गरेका छन्। भवन निर्माणको काम दिनमा भन्दा रातिको समयमा गरिएको योगीले बताए। पार्किङ क्षेत्र छोडेर 4.5 गट्ठामा बनेको दुई तले भवन निर्माणको काम असोज सुरुमै जेठ महिनामा सकिएको र 2081 वैशाख 6 गते 7 नम्बर वडाका वडा कार्यालयले सेमिनार तथा तालिम सञ्चालन गर्ने इजाजत दिएर असार 15 गतेबाट इसाई सङ्गठित गर्न थालिएको स्थानीयले बताएका छन्। चर्चमा 2 जना दक्षिण कोरियाली नागरिक पनि धर्म प्रचार गर्न बसेको पाइएको छ। आफू 10 वर्षदेखि नेपालमा बस्दै आएको तथा सहयोग गर्न चर्चमा बसेको ती कोरियन नागरिकहरूले बताएका छन्। उनले चर्चमा सहयोग गर्न बसेको तर आफ्ना बारे थप कुरा सोध्न नपाउने बताएका छन्। अर्को प्रयोजनमा जग्गा प्रयोग। Let me in Dhangadhi प्राली नामक इसाई एनजिओले जग्गा धनी भण्डारीबाट वार्षिक 3 लाख भाडा दिने समझदारीमा जग्गा लिजमा लिएर भवन निर्माण गरिएको छ। Let me in मासिक 25,000 भाडा तिरेर करोडौँ लगानी गरेर भवन निर्माण गरी मासिक 15,000 भाडामा चर्चलाई भवन प्रयोग गर्न दिएको पास्टर प्रशान्त राईले बताए। 15 वर्षपछि भवन समेत भण्डारीकै हुने शर्तमा जग्गा लिजमा लिएको let me इनले छालाको अस्पताल नभएर सौन्दर्य सम्बन्धी क्लिनिक खोल्न भवन बनाइएको र अहिले धनगढी मण्डलीलाई भवन प्रयोग गर्ने समझदारी भएकोले पास्टर राईको दावी छ। कसैलाई कम्पनी, कसैलाई छालाको अस्पताल स्थापना गर्न भन्दै जनश्रमदानमा निर्माण गरिएको भवनमा नेपाल लाइफ वर्ल्ड मिसनले धनगढी मण्डली नामक चर्चमा चहलपहल बढेपछि मात्र स्थानीयले थाहा पाएका हुन्। सोलुखुम्बु जिल्ला घर भई बताउने चर्चका पास्टर प्रशान्त राईले वडा कार्यालय, नगरपालिका, जिल्ला प्रशासन कार्यालयबाट इजाजत लिएर चर्च चलाएको बताएका छन्। तर इजाजत प्राप्त गरेको प्रमाण देखाउन भन्दा अर्कै दिन देखाउने भन्दै पास्टर राई पन्छिएका छन्। अस्पतालको लोगो दुरुपयोग गरेर चर्च बनाइएका छन्। शनिबार सङ्गति लाग्ने गरेको छ। चर्चभित्र भुइँतलामा भान्सा कोठा, बाल सङ्गति कोठा, आमा सङ्गति कोठा, पुरुष सङ्गति कोठाहरू निर्माण गरिएका छन्। पहिलो तलामा प्रवचन कक्ष र कोरियन नागरिकहरूको बस्ने कोठा निर्माण गरिएको छ। चर्चमा 10 वर्षदेखि इसाईमा लागेकादेखि भर्खरै इसाई स्वीकार गरेर व्यक्तिहरू समेत भेटिएका थिए। चर्च परिसरमै प्रदेश 301022 च 5692 नम्बरको कार पार्किङ गरिएको थियो र कारको अगाडि सिसामा अस्पताल जाने अङ्ग्रेजी एच लेखिएको लोगो टाँसिएको छ। इसाईको प्रचारमा आएका कोरियनहरूलाई गाउँ लैजाँदा सो गाडीको प्रयोग हुने गरेको छ। यसरी हेर्दाखेरि सरासर तपाईँको चाहिँ हस्पिटलको लोगो प्रयोग गरेर इसाई धर्म के अरे प्रचार प्रसार गरिरहेका छन्। हस्पिटलको नाममा खोलिएको भवन यसरी चाहिँ दिन दहाडै तपाईँको चर्चमा परिणत भएको छ भनेको यो नेपालको लागि अत्यन्तै दुर्भाग्य कुरा हो र यस विषयमा नेपाल सरकार, स्थानीय सरकार सबैले गम्भीर रूपमा चाहिँ आवश्यक कानुनी कारवाही अगाडि बढाउनुपर्छ र त्यो अस्पतालको लागि बनाइएको भवन चाहिँ तुरुन्त रूपमा चाहिँ अस्पतालकै रूपमा प्रयोग गर्नुपर्छ र त्यहाँबाट चर्च र मिसनरी काम गर्न बन्द गर्नुपर्छ, अन्यथा फेरि समाजमा यसले विग्रह र द्वन्द्व निम्ताउनेछ।